सर नमस्ते, आरामै।
तिमीलाई प्याङ हानेको।
Alright, so hello, what's up everyone and welcome back to the channel. यहाँ चाहिँ हाम्रो लाक्पाको बाइक बिग्रेर धकल्यो। यस्तो गरौँ कि माथिसम्म चाहिँ धकलौँ यहाँबाट, त्यहाँबाट त बाइकले धकल्न ढुक्क सकिन्छ क्या। गाह्रो छ पोखरामा तनाव भयो नि त यार। भाइहरू हुइले हुइले रे यहाँ गाह्रो भइरह। अब सकिन्छ कि? सकिन्छ होला। न्युट्रलमा छ है। कहाँ भाइ, यहाँ बाइक लानु छ यार। डोरी धकलेर नि भएन क्या हो। डोरी किन्ने?
डोरी लिएर भाइ।
अँ यहीँ पाउँछ।
डोरी पाउँछ सोध्नु
हेर न बाइक बिग्रेछ।
आउनुभयो अब।
हेलो भन्नु।
Hello guys. Hello guys. Subscribe to Saugat. Hello guys.
त्यस्तो होइन क्या, ह्याप्पी ह्याप्पी शिवरात्रि भन्नु।
Happy Shivaratri. Happy Shivaratri.
So guys, यहाँ डोरी पाउँछ कि लाक्पाको लागि। दाइ बाइक तान्न मिल्ने खालको डोरी छ? यो त हुन्न दाइ, यो त चुटिन्छ। अर्को हुन्छ नि गोलो के, त्यो के को नाइलोनको डोरी के के को जस्तो। होइन होइन,
तान्नु तान्नु न। कहाँ? यहाँबाट छिराउनु पर्छ है। यहाँबाट। पर्दैन क्या फेरि। उता तान्नु त यो।
खै कहाँ अड्क्यो यो? ए
एकछिन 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 ल। तान्नु तान्नु तान्नु।
अझै
बराबर ल दाइ, अब हिँड्नु तपाईँ। बराबर
अँ यहाँ हालेर यस्तोमा हालेर यसरी यसरी
कता अगाडि कि पछाडि?
कहाँ बान्ने त यो?
यता यता यता, यो ठ्याक्कै यहाँ भन न।
एक घन्टा होला।
यस्तोमा बाँध्ने नि हुन्छ होला नि, यहाँनिर यहाँ ठिक हुन्छ। बराबर बनाऊ है, लामो छोटो नबनाऊ है फेरि।
ल let's go केटा।
सिधा भयो, सिधा भएन, सिधा भएन। यो छोटो भयो, यो लामो भयो।
सिधा भएन,
अलि उता ढकल न। यही दाइ त हो त्यो लडेको। बिस्तारै बिस्तारै।
पछाडिको मान्छे झर्छ नि त फेरि। ल सही हो, बाई। ल अब हामी यहाँबाट चाहिँ क्रस फायर सोरुम जाने, नयाँ बजार।
बे भइरहेछ यहाँ।
त्यही त,
क्रस फायर एनएसको बे।
के छ लाक्पा?
How is the marriage?
होइन हिँड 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 हिँड, सर यत्तिकै हिँड्ने हुन्छ।
त्यो डोरी लुज गर्नु भएन क्या, टाइटैमा राख्यो भने हुन्छ, यिनीहरूले के गरिरहेको?
अँ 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 त्यही हो, एउटै स्पिडमा सर हिँड्ने हुन्छ।
ए भिडियो गरौँ न यार।
What is this? Hello. अँ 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 ल ठिक छ।
जल्दी जल्दी गइरह त।
त्यही त हो नि,
कता कता हो?
सिधै हो सिधै। सबै हात त अब हजुरकोमा छ नि। सही हो ल।
गाडी पाउँदैन, मेरो गाडीमा लगेको हुन्छ।
होइन होइन,
मासु पलाएर हिँड्नु नि अब त।
हिँडिरहेको छ त है।
फेरि किन रोक्ला फेरि? म त नसक्ने रहेछ यता है।
तिमी आऊ यहाँ आऊ त, तिमी छाड्नु ब्रो, म बस्दिन्छु। लु माका ढक्स। ल ब्रो हिँड बिस्तारै है ब्रो। ल okay, go go bro go. ओहो मजा आउँदो रहेछ यार। सो हाम्रो फ्रिडम भ्लग अगाडि है। Thank you so much bro. ठिक छ त, मजा छ त। बाइक घोडालाई बाख्राले तान्ने जस्तो भयो यार। सो फेरि एनएस राइडरहरूले गाली गर्ला यार मलाई, साइजमा मात्र भने है केटा हो, फाँडो हो नि एनएस त फेरि। सर नमस्ते, आरामै। पोखराको सबसे स्ट्रिक्ट ट्राफिक हो यार। ठिक छ त। मेरो बाइक चाहिँ उहाँ लाक्पाले चलाइरहेको छ है, अनि मैले चाहिँ लाक्पाको बाइक चलाएको छु भन्न नमिल्ने, डराएको छु। सो अब यो बनाएर फेरि हामी एकातिर जान्छौँ यसो हल्का फुल्का घुम्नलाई। सो यो अब चाहिँ हामी यहाँ क्रस फायर सोरुम आउनु लाग्यो अलिकति अगाडि। सो त्यहाँबाट लाइक 4 किलोमिटर जस्तो थियो होला यहाँ चाहिँ। ब्रो ब्रो हल्का पारी पख पख एकछिन, अलि अगाडि अलि, ल रोक रोक, ऊ यहाँ हो के? अँ ग्यारेज त्यहाँ हो के?
बन्द छ जस्तो छ नि त।
अब त डोरी खोलौँ
जोडी खोल्नु खै ओर्ली त।
पहिला, त्यहाँ चाबी लाख कि फेरि यार। उ त्यहाँ सोरुममा जाऊँ त, उ त्यहाँ
ल अलि खोल्नु न, त्यो खोल्नु, त्यो खोल्नु त एकछिन।
कुन ब्रो हिँड अगाडि हिँड के, स्टार्ट गर, हिँड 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 हिँड, लेफ्ट लेफ्ट लेफ्ट, यो सोरुम, यो रोक रोक, यो हो क्या सोरुम? यी सोरुम आज बन्द हो क्या हो? ल let's go. सही हो सही हो। ल पारी चाहिँ अलिकति गाह्रो हुन्छ यार। सही हो। कस्तो गाडी होला म्या, डोरी हानेर तानेको देखेपछि त मलाई स्लो गर्नु नि। ओ माइला, फेरि यतिखेर एम्बुलेन्स नै आएर पक्का पुरा एम्बुलेन्स आउनु दिउँ। सो यहाँभित्र हाम्रो दाइको वर्कसप छ, सो दाइको पनि लैजाऊँ। क्रस फायर सोरुमको चाहिँ अब सोरुम नि बन्द, वर्कसप पनि गेटमा चापी लगाएको थियो क्या बाहिर, त्यो भएर सिधै सिधै त्यहाँ पारी अलि अगाडि। मेरो दाइ अझै चिने होइन क्या हो?
ए सोगा।
होइन बिचरा साथीहरू काठमाडौँबाट आएको थियो दाइ।
ए के भयो र?
लेकमा त स्टार्टै भएन बाइक त,
है पहिला यो खोल्नु।
Cross fire.
ए आरएम।
अँ त दाइ।
A few moments later.
Alright everyone, so अहिले चाहिँ हामीले लाक्पाको बाइक त्यही ग्यारेजमै छोडिदियौँ होइन, because त्यसमा टाइम लाग्ने जस्तो लाग्यो क्या पुरा। अनि अब हामी चाहिँ यहाँबाट बन्जी यता हेम्जातिर जाँदैछौँ, because एकजना हाम्रो ब्रोले चाहिँ बन्जी हान्ने रहेछ क्या पोखरामा आएर। अब बन्जी प्याराग्लाइडिङ नै अब नगऱ्यो भने त पोखरा आएको मजै भएन होइन। सो केटाहरूले प्याराग्लाइडिङ चाहिँ भोलि गर्ने अरे, आज चाहिँ बन्जी, तर एकजना ब्रोले मात्र। सो पानी पर्ला जस्तो भयो क्या यार हेर्दाखेरि। उसको बन्जीको टाइम चाहिँ 4 बजी जस्तो भनेको रहेछ, अहिले 3 बज्न लागिसक्यो। सो यति बेला हामी हेम्जा जाँदैछौँ। गाइज त्यहाँ चाहिँ अब हाम फाल्ने बेला भयो, सही हो यार। त यतिखेर डर लाग्छ होला है?
होइन, मेन भन्दा चाहिँ झर्दा चाहिँ यतिखेर त मतलबै हुन्न, अब बानी भइसक्यो अब त।
ए हो, यतिखेर त कट्यो होला नि।
यस्तो यतिखेर त केही हुँदैन क्या, जुन फ्री फलमै हो सबभन्दा।
पागल तल
रेडियो डर लाग्यो my lord भन है, होइन डर लाग्यो, जीवनमा अनुभव गर्न पाइयो भन है।
गोप्रो छ नि होइन? ए बबाल रेडी। डर त ओभर लाग्दो रहेछ हो।
जीवनमा अनुभव गर्न पाइयो।
ए सो हामी चाहिँ बिहान लाक्पाको बाइक छोडिदिएको ठाउँमा आइपुग्यो। अब यहाँबाट हामी लाक्पाको बाइक उठाएर जान्छौँ। ल
कार्बोरेटर फेर्नुपर्ने भयो
अहिले अन
यसको
भन्दै थियो
भइरहेको अघि बन्द नबाल अनै
त कार्बोरेटरको ढिक्कै यो कार्बोरेटर पुरै फेर्नुपर्छ भनिदिनु ल।
त्यो आइपुग्दैन अहिले।
सो गाइस लाक्पा आउँदैछ, लाक्पालाई प्र्याङ्क हान्नु पऱ्यो एकचोटि। यो त बन्दैन, यो त लाग्छ भाइ, तिम्रो ढिक्कै फेर्नुपर्छ, यो त खर्च त डेन्जर छ यसको त भन्नु ल भाइ, खर्च डेन्जर छ भाइ भन्नु है ल।
अँ त्यही भन्नु नि।
त्यो नयाँ पानीले हाम्रो चढ मार्छ त्यसले।
फ्रिडम सही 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 हुन्छ सही।
सही है अब चाहिँ
लाक्पा आयो भने
सो गाइस लाक्पा चाहिँ उताबाट आउँदैछ है। सो उसलाई अब प्र्याङ्क हानौँ, सही सही मजा आउँछ दाइ, सही सही भनिदिनु है। ल्याङ भयो त लाक्पा, के भयो अरे?
के भएछ?
कति 2-3 दिन लाग्छ?
लाग्छ ब्रो होइन?
ल हो र
इन्जिनै गएको केमा के मेन चाहिँ केमा त्यो इन्जिनमै उसमा प्रब्लम आएको त है।
ल
यहाँ काठमाडौँ लिएर जाने कसरी लिएर जाने, यहाँ सोरुमको उसमा नि
तनाव भयो त म्या,
टेन्सन भयो त, त्यही भएर पो भुरभुर गरेको थियो।
बन्द थियो अरे।
हिजो पनि कालो धफाएर थियो क्या लाक्पा लास्टै मैले भन्न लागेको थिएँ तिमीलाई होइन, त्यो पहिलाकै कार्बोरेटरकै प्रब्लम होला भनेर नभनेको क्या तिमीलाई।
अस्ति नि तिम्रो कालो फालिरहेको थियो नि।
खर्च नि डर आउँछ होला है दाइ।
कति जति आउँछ ल अब हाफ फुलै गएको हो इन्जिन?
कसरी चाहिँ जान्छ इन्जिन?
कति? 40-50 हजार लाग्छ है।
अहिलेसम्म इन्जिन खोलेको कि नै?
छैन, केही पनि गरेको छैन भने इन्जिन कसरी
ल
ल
अन्त कसरी गयो
सिक
कसरी गरेको त्यत्रो प्रब्लम त्यही कार्बोरेटरकै कारणले भन्नुहुन्छ दाइले?
त नि त्यसो भए त नि? त्यो माथि 13 लटको बाइक हो यार काठमाडौँको।
2020 मोडल भने होइन यो। इन्जिन वारेन्टी कति वर्षको हुन्छ?
खै
कि एकचोटि सोरुममा फोन गरेर त आज फेरि
इन्जिनको वारेन्टी कति वर्ष हुन्छ? 1 वर्ष?
एक वर्ष होला।
एक वर्ष त अस्ति भइसक्यो फेरि यसको त।
त्यो त ल्याङ भयो नि त उसलाई।
ए यार काठमाडौँ
काठमाडौँ पुऱ्याउने बाइक है।
अँ यो लानु पर्ने, अब पो टेन्सन भयो त।
पुऱ्याउनु पर्छ क्या यार।
अब यहाँ राख्ने कि बस्ने भयो क्या फेरि। अब 50-60 हजार भने त यहाँ न त जोक हो यार।
अस्ति काठमाडौँमा हामीले बनाउनु दिएको थियो नि लाक्पा, त्यतिखेर अलि राम्रोसँग उ गर्नुपर्ने क्या, सक उ गरिकन हतार हतार आयो है।
त्यो एकचोटि मोबिल एकचोटि सर्भिसिङ उसले भनेको थियो क्या, टाइम अलिक बढी भइरहेछ दाइ, बढी भइरहेछ टाइम भन्दै थियो। के गर्नु लाग्छ भन,
इन्जिनै गयो भने चाहिँ कसरी फिक्स भएको त?
के फिक्स भयो?
दाइले हेरेर भन्नु कस्तो फिक्स भएको छ क्या।
त्योहरू त अघि बाटोमा त्यो जे गर्दा नि ट्राई गर्दा नि भएको थिएन नि त। ल
के पानी परेर पनौती लाग्यो?
अन्त हिजो आएदेखि त्यसो आउने बित्तिकै असिना पऱ्यो, अहिले फेरि
पनौती।
अघि त्यत्रो बाइक धकालियो, अहिले यस्तो।
ओए त्यो पठाएर के सोध्ने त अब?
हिजो त लोदरलाई असिना पानीले थुप्रो छुट्यो।
यो बाइक कहाँ राखेको थियो राति?
काठमाडौँबाट आउँदाखेरि पनि त्यस्तै भयो।
बाइक त त्यहीँ थियो।
बिहानै बिहानै
ओए भाइ अब के गर्ने भन,
तनाव भयो त, तनाव सही भयो त।
सबै उतै गएको हुन्छ त अब। ए भन न किन नबोलेको हौ?
एकचोटि उ गर्न, एकचोटि चाबी उ गरिदिनु न, चाबी दिनु न एकचोटि,
के गर्ने त, त्यही त भन भनेको नि, के गर्ने?
एकचोटि ट्राई हानौँ न, हुन्छ?
एकचोटि दिनु त। ए यार अरे कसरी जाने भन्ने भयो क्या त्यहाँ काठमाडौँ मेन कुरा भने त।
बाइक चाहिँ दामी
लाक्पा दिनु न, लाक्पालाई।
ल
फोटो खिच्नु पर्ला।
ल्याउ अब त्यो अँ त्यस्तै छ अरे, अनै त हुँदैन होला।
ख्याच ख्याच त गर्छ अरे,
क्यास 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 पहिला जस्तो साउन्ड त आउँछ अरे क्या।
न्युट्रलमा हालिदिउँ।
गर्दैन, स्टार्ट नगर्नु त अहिले।
ख्याच ख्याच त हुन्छ भन्थ्यो क्या। खै दाइ यो यहीँ हो? ओए
तिमीलाई प्याङ हानेको
सही हो सही हो। ए दाइ सही हो, हजुरले खतरा नहाँसिदिरहेको क्या अब। हजुर हजुर, के छ ब्रो, के छ?
सरी है भाइ।
गाह्रो छ।
म अब त्यो के चाहिँ गर्ने भनेर बसिरहेको थिएँ कि अब मैले खोजेँ अब त्यत्रो त
केटाहरूको रियाक्सनै देखाएको थिएन होला फेसमा।
ए
धन्न मास्क लगाएको थियो, साइको भएको थियो नि म त।
नत्र त उहाँ गर्नुपर्थ्यो।
ल के भन्ने, ल इन्जिन गयो भन्छ
ल बोल्दै बोलेको थिएन लाक्पा त।
होइन।
यसले त्यो यसले आफूले स्टार्ट गर्नुपर्ने थियो क्या,
मैले के सोचेँ थाहा छ,
अँ
स्टार्टै गरेन क्या।
अब चाहिँ के गर्ने ल, अब गयो बाइकलाई यहाँ छ कसरी काठमाडौँ पुऱ्याउने क्या,
अँ
चार दिइरहेको होइन।
सही हो कि अब
इन्जिन भन्दा पनि अस्ति टाइफाइडको लागि खोलेको थियो, त्यहाँ दाइले गर्दा के भयो कि होइन, टाइफाइडको लागि मिलाएको थियो क्या अस्ति।
इन्जिन गए जस्तो त लाग्थ्यो होला नि अलिअलि।
छ्या चार दिइरहेको।
ए I love you. Okay, so अब हामी यहाँबाट निस्किनु लाग्यो। लाक्पाको बाइकको अगाडिको सस्पेन्सनमा पनि हल्का प्रब्लम रहेछ। सही हो। सो गाइज अब चाहिँ म यताबाट सिधै घर जान्छु। घर गएर अनि त्यसपछि फेरि अब हुन्छ नि घरमा आज हल्का शिवरात्रिको तयारी छ, अनि हल्का एउटा दुइटा उखु पड्काएर त्यसपछि फेरि म लेक साइड आउँछु। मेबी आज लाक्पाहरूसँगै हामी नाइट बिताउँछौँ होला, रमाइलो गर्छौँ होइन। Then म काठमाडौँ आउँदाखेरि चाहिँ मलाई यस्तो खतरा टाइम दिएको थियो क्या है, डेली राइड होइन। सो अब म चाहिँ पोखरा आउँदा मैले पनि टाइम दिनु पऱ्यो। सो म घर गएर रेडी भएर फेरि बेलुका निस्किन्छु। सो भ्लग चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। एन्ड यदि तपाईँहरूलाई प्र्याङ्क मन पऱ्यो भने, व्हिली मन पऱ्यो भने प्लिज do subscribe है, अनि भिडियोलाई लाइक गर्नु नबिर्सिनु प्लिज गाइज है, लाइक चाहिँ गरेर जानु होला भिडियोलाई। So thank you so much for watching. This is Saugat Vlog signing off. Peace.
Kids screaming in their cradles, profanities. Someday.